यूहन्ना ८:१-११। र अघिल्लो अध्यायमा 7 अध्यायमा हामीले हेरेका थियौँ कि येशू ख्रीष्ट मन्दिरमा गएर जब उहाँले शिक्षा दिनुभयो र धेरै मानिसहरूले त्यहाँका धार्मिक अगुवाहरूले के गरे, उहाँको विरोध गरे। र अब जति अध्याय बढ्दै गयो, जति यूहन्नाको पुस्तक बढ्दै गयो, त्यति येशू ख्रीष्टको विरोधमा मानिसहरू उठ्दै गएको हामी देख्न सक्छौँ। किनभने येशू ख्रीष्टले के छ, एकदमै अधिकार साथ सिकाउनुहुन्थ्यो, पुरा सत्य सिकाउनुहुन्थ्यो। र त्यो देखेर के छ, त्यहाँका धार्मिक अगुवाहरूले आफ्नो हृदयलाई कठोर पारे है। र त्यहाँ उहाँलाई समात्न गएका अफिसरहरू पनि छक्कै परे, समात्न सकेनन् उहाँलाई चाहिँ, किन उहाँले यसरी बोल्नुहुन्थ्यो कि अधिकार साथ, हैन, एउटा अधिकार भएको मान्छे जसरी नै उहाँले त्यो कुराहरू सिकाउनुहुन्थ्यो। र शास्त्री र फरिसीहरूले न त येशूको शिक्षालाई स्वीकार गरे, न त उहाँलाई विश्वास गर्ने मानिसहरूलाई नै स्वीकार गरे। र पुरा रूपले के भयो भने यूहन्ना 7 अध्याय चाहिँ के छ, धार्मिक अगुवाहरूको एउटा घमण्ड र विरोधमा सकिएको चाहिँ हामी देख्न सक्छौँ। र उनीहरूले परमेश्वरका पुत्रको के गरे, पुरा रूपले विरोध गरे भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र अब त्यस पछाडिको घटना हामी यूहन्ना 8 अध्यायमा हामी देख्न सक्छौँ। र अब यूहन्ना 8 अध्यायमा यहाँ भनेको छ एक पदमा, तर येशू जैतुन डाँडामा जानुभयो भनेको छ है। अब यो जैतुन डाँडा भन्ने जुन यो ठाउँ छ, यो लोकेसन एकदमै महत्त्वपूर्ण छ है। येशू ख्रीष्ट प्राय जसो त्यस डाँडामा उहाँ जानुहुन्थ्यो र यो जैतुन डाँडा उहाँको सेवकाईमा एकदमै सम्बन्धित छ उहाँको सेवकाईसँग है। किनभने येशू ख्रीष्ट धेरै समय त्यहाँ प्रार्थनामा समय बिताउन जानुहुन्थ्यो, पितासँग सङ्गति गर्नको लागि जानुहुन्थ्यो। र त्यहाँका जति पनि देखावटी, जति पनि धार्मिक गतिविधि छ, त्योबाट अलग भएर केही समय के छ, एउटा शान्त समय बिताउनको लागि येशू ख्रीष्ट चाहिँ त्यो जैतुन डाँडामा जानुहुन्थ्यो। र यो जैतुन डाँडा त्यति बेलाको समयको लागि मात्रै होइन, भविष्यमा अगमबाणीको हिसाबले पनि के छ, यो एकदमै महत्त्वपूर्ण ठाउँ छ जैतुन डाँडा चाहिँ। तपाईँले जकरियाको पुस्तकमा हेर्नुभयो भने जकरिया 14:4 जकरिया 14:4 यहाँ भनेको छ, अनि त्यस दिन उहाँका पाउहरू जैतुन डाँडामाथि उभिनेछन्, जुन डाँडा यरूशलेमको सामु पूर्वपट्टि अवस्थित छ। अनि जैतुन डाँडा त्यसको बीचमा पूर्वतिर र पश्चिमतिर फाट्नेछ, अनि एउटा ठुलो बेसी बनिनेछ। अनि त्यस डाँडाको आधा भागमा उत्तरतिर र त्यसको आधा भागमा दक्षिणतिर सर्नेछ। हेर्नुहोस्, येशूको दोस्रो आगमनमा जब उहाँ आउनुहुन्छ यस संसारमा, उहाँले आफ्नो पाइला कहाँ टेक्नुहुन्छ अरे? यहाँ भनेको छ जैतुन डाँडामाथि भनेको छ। कहाँ टेक्नुहुन्छ अरे? हेर्नुहोस् है, त्यस दिन उहाँको पाउहरू जैतुन डाँडामाथि उभिनेछ। पहिलो पाइला चाहिँ उहाँले जैतुन डाँडामा टेक्नुहुन्छ। र यहाँ के भनेको छ, त्यो टेक्ने बित्तिकै जैतुन डाँडा चाहिँ दुई फ्याक हुनेछ भनेर चाहिँ यहाँ भनेको छ। र त्यसको बिचमा एउटा बेसी बन्नेछ भनेर चाहिँ के छ, यहाँ एउटा भविष्यवाणी, येशूको दोस्रो आगमनको भविष्यवाणी गरिएको हामी देख्न सक्छौँ। र त्यस पछाडि के गर्नुहुनेछ, उहाँले आफ्नो आउँदो राज्य चाहिँ स्थापना गर्नुहुनेछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही येशू जसलाई अहिले उनीहरूले के गरिरहेका छन्, इन्कार गरेका छन्, त्यही येशू जो अहिले के छ, पृथ्वीमा नम्र भएर आज्ञाकारी, होइन, क्रुससम्म आज्ञाकारी हुनको लागि नम्र भएर हिँडिराख्नु भएको छ, त्यही येशू एक दिन त्यो जैतुन डाँडामा आउनुहुनेछ। र यूहन्नाको पुस्तकले हामीलाई बार बार भन्छ, येशू ख्रीष्ट एउटा साधारण मानिस मात्रै हुनुहुन्न, तर उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, स्वयं परमेश्वर नै हुनुहुन्छ उहाँ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। र यहाँ यो जैतुन डाँडाले एउटा हामीलाई सङ्केत के दिन्छ भने साँच्चै नै उहाँ एक दिन आउनुहुने राजा र न्यायकर्ता पनि हुनुहुन्छ भन्ने कुरा प्रष्टसँग के गर्छ, यसले हामीलाई बताउँछ। र ख्रीष्टले धेरै समय आफूलाई के गर्नुभयो, आफूलाई त्यस ठाउँबाट अलग गरेर जैतुनमा एउटा समय बिताउन जानुभयो है, एक्लो समय, एकदमै धेरै प्रार्थनामा सङ्गतिमा पितासँग के छ समय बिताउनुहुन्थ्यो उहाँले चाहिँ। र यरूशलेम एउटा धार्मिक सहर थियो, उनीहरूले यहुदी धर्मलाई अवलम्बन गरेका थिए, तर पनि त्यसमा परमेश्वरको उपस्थिति थिएन। त्यहाँ मन्दिर थियो, त्यहाँ पुजारीहरू थिए, त्यहाँ बलिदानहरू हुन्थ्यो, त्यहाँ विभिन्न रीतिरिवाजहरू अपनाइन्थ्यो। तर यरूशलेम सहरले, इजरायलीहरूले के गरेको थियो? परमेश्वरको पुत्रलाई इन्कार गरेको थियो। सबभन्दा दुःख लाग्दो कुरो, त्यो विश्वास के हुन्छ? एकदमै खाली विश्वास हुन्छ। त्यो विश्वास के छ? एकदमै झुटो विश्वास ठहरिन्छ जब त्यो विश्वासले परमेश्वरको पुत्रलाई इन्कार गर्छ। यो सबैभन्दा डरलाग्दो विश्वास हो यो चाहिँ, परमेश्वरको पुत्रलाई इन्कार गर्नु। र ठ्याक्कै त्यही कुराहरू नै गरे उनीहरूले चाहिँ। त्यही भएर ख्रिस्टमाथिको विश्वास नभएको धर्म यो चाहिँ के हो? एकदमै डरलाग्दो। यसले के गर्छ? अन्तिममा नरकमा लान्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई प्रष्टसँग भन्छ। 2 पदमा हामी देख्छौँ, यहाँ भनेको छ येशू ख्रीष्ट के गर्नुभयो? एक बिहानै मन्दिरभित्र आउनुभयो भनेर चाहिँ यहाँ बाइबलले हामीलाई भन्दछ। र हामीलाई थाहा छ अब त्यो यरूशलेमको मन्दिरमा अब धर्म पुरा भ्रष्ट भइसकेको छ भनेर बुझौँ न हामीले, होइन? सबै कुरा छ त्यहाँ भइरहेछ, तर पनि के छ? परमेश्वरको तरिकाले त्यहाँ केही भएको छैन, सबै त्यहाँ के दूषित भइसकेको छ नि त। तर पनि येशू ख्रीष्ट त्यस ठाउँमा जानुहुन्थ्यो। किन जानुहुन्थ्यो? किनभने मान्छेलाई के चाहिएको थियो? सत्यता चाहिएको थियो नि त, येशूको वचन चाहिएको थियो। त्यो भएर त्यो वचन प्रचार गर्न भए तापनि येशू ख्रीष्ट के गर्नुहुन्थ्यो? त्यहाँ जानुहुन्थ्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र परमेश्वरको वचन प्रचार गर्न, सिकाउन येशू ख्रीष्टले के गर्नुभयो? हरेक समय मन्दिरमा जानुभयो र उहाँले धेरै चिन्ह चमत्कारहरू पनि गर्नुभयो। चिन्ह चमत्कारद्वारा मान्छेहरू आकर्षित त भए, तर उनीहरूको हृदय परिवर्तन भएको थिएन। कहिलेकाहीँ मान्छेहरू चिन्ह देखेर होला धेरै उत्साहित पनि होलान्, होइन, एकदमै आकर्षित पनि होलान्, तर उनीहरूको हृदय परिवर्तन गर्न चाहिँ परमेश्वरको वचन नै चाहिन्छ। जबसम्म मानिसले परमेश्वरको वचन सुन्दैन, त्यसलाई बुझ्दैन, तबसम्म उसको हृदयको परिवर्तन हुँदैन। र यहाँ बाइबलले भन्छ कि र उहाँ शिक्षा दिनलाई उहाँ बस्नुभयो भनेर चाहिँ यहाँ बाइबलले भनेको छ 2 पदमा है। उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो भनेको छ। र अब यो कुराले के देखाउँछ भने यहुदी गुरुहरूको एउटा सङ्केत गर्छ। किनभने यहुदी गुरुहरू चाहिँ जहिले पनि के गर्थे? बसेर शिक्षा दिने गर्थे उनीहरूले चाहिँ। र शास्त्री फरिसीहरू जस्तो येशू ख्रीष्टको एउटा सेवकाई खालि धर्म रीतिथिति र आफ्नो सोच विचारमा आधारित थिएन, यो चाहिँ परमेश्वरको वचनमा, परमेश्वरको तरिकामा आधारित थियो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र यो शास्त्री फरिसी भन्ने कुरा, यो जति पनि कुराहरू छन् बिचमा यो निर्माण भएका कुराहरू थिए। र येशू ख्रीष्ट चाहिँ के छ? एउटा शिक्षक झैँ के छ उहाँ त्यस ठाउँमा बस्नुभयो र अधिकार साथ उहाँले सिकाउनु भयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र ख्रीष्टको शिक्षा त्यो जति पनि कुराहरू मन्दिरमा दिएका थिए र अरू अन्य ठाउँहरूमा दिएका थिए, सबै कुरा के थिए? एकदम अधिकार साथ बोलिएका परमेश्वरकै बाणीहरू थिए भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। र हामी यहाँ देख्छौँ अनि सबै मानिसहरू उहाँका आए पनि भनेको छ 2 पदमा, हेर्नुहोस् है। कसैले उनीहरूलाई चाहिँ जबरजस्ती बोलाएको थिएन त्यहाँ चाहिँ। सो इच्छाले के छ? मानिसहरू येशूको शिक्षा सुन्नको लागि उहाँको सामु भेला भइरहेका थिए। र तृषित हृदयले जहिले पनि के गर्छ? वचनको चाहना आफै गर्छ। अर्काले सुन सुन भनेर चाहिँ के छ त्यो भनिराख्नु पर्दैन, उसले वचन आफै पढ्छ, हैन। सङ्गतिमा ऊ आफै आउँछ, परमेश्वरको वचन उसले आफै ध्यान दिएर सुन्छ। एउटा तृषित हृदय, हैन, हामी यहाँ देख्छौँ मानिसहरूको चाहिँ कसरी उनीहरू के छ येशूको सामु उनीहरू आइरहेका थिए भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र यहाँ 3 पदमा भनेको छ, अनि त्यही बेला के गरे? शास्त्री र फरिसीहरूले चाहिँ व्यभिचारमा पक्राउ परेकी एउटा स्त्रीलाई के गरे? उहाँ कहाँ ल्याए अनि त्यसलाई बीचमा उभ्याए भनेर भनेको छ। हेर्नुहोस् है, बाइबलले हामीलाई भन्छ। र येशू सिकाउँदै हुनुहुन्थ्यो। अब शिक्षा सिकाएर नभ्याउँदै भ्याउँदै बिचमै के गरेर ठ्याक्कै उनीहरूले एउटा स्त्रीलाई लतारेर ल्याए उनीहरूले चाहिँ।
अनि येशूको सामु उभ्याए। र यहाँ 4 पदमा भनेको छ, अनि तिनीहरूले उहाँलाई भने, हे गुरुज्यू, यो स्त्री त व्यभिचार गर्दा गर्दै पक्राउ परेकी हो। 5 अब यस्ताहरू त ढुङ्गाले हानिनुपर्छ भनी मोशाले हामीलाई व्यवस्थामा आज्ञा गरेका छन्, तर तपाईँ के भन्नुहुन्छ? र हामीलाई थाहा छ कि अब उनीहरूले यहाँ खास चाहिँ व्यवस्था कार्यान्वयन गर्नको लागि त त्यस स्त्रीलाई त यहाँ ल्याएको होइन उनीहरूले, होइन? कसरी चाहिँ येशूलाई पक्राउने हो, फसाउने हो, होइन, कसरी अल्मलाउने हो भन्ने चाहिँ के छ उनीहरूको यहाँ उद्देश्य भएको हामी प्रष्ट देख्न सक्छौँ। यदि उनीहरूले व्यवस्था कार्यान्वयन गर्ने हो भने त जस्तो लेखिएको छ त्यस्तै कार्यान्वयन गर्नुपर्ने थियो, है। किनभने व्यवस्थामा के भनिएको छ, दुवै व्यक्तिलाई पहिला के गर्नुपर्छ, सामान्य भेला गराउनुपर्छ र बल्ल के गर्नुपर्छ, कार्यान्वयन गराउनुपर्छ, है। तर उनीहरूले के गर्दै थिए, आफ्नो फाइदाको लागि व्यवस्थालाई बङ्ग्याउन खोजिरहेका थिए। र त्यो स्त्री चाहिँ के बन्न पुगी, एउटा साधन बन्न पुगी। येशूलाई पक्राउ गरिदिनको लागि उनीहरूको एउटा षड्यन्त्रको के भयो, एउटा माध्यम बन्यो कि स्त्री चाहिँ। र साँच्चै व्यवस्थाले के गरेको छ, ढुङ्गाले हानेर मार्नुपर्छ है भनेर चाहिँ त्यो कुराहरू भनेको छ। र उनीहरूमा एउटा यस्तो स्वधर्मीपन थियो र उनीहरूले के गरे, त्यस स्त्रीलाई चाहिँ उनीहरूले दण्ड दिन खोजे, व्यवस्था अनुसार के गर्न खोजे, दोषी ठहराउन खोजे। तर उनीहरूले के गरे, आफ्नो गल्ती, आफ्नो अपराध, आफ्नो कमजोरी चाहिँ उनीहरूले देखेनन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र अर्को कुरा यहाँ ध्यान दिनुपर्ने कुरा के भनेका छन् उनीहरूले भन्दाखेरि 4 पदमा यहाँ भनेको छ, तिनीहरूले उहाँलाई भने, हे गुरुज्यू, यो स्त्री त व्यभिचार गर्दा गर्दै पक्राउ परेकी। यतिसम्म भनेका छन् उनीहरूले, व्यभिचार गर्दा गर्दै पक्राउ परेकी भनेर चाहिँ यतिसम्म के छ, कुनै शङ्कै छैन भन्न खोजेको क्या, यसरी बुझौँ। व्यभिचार गर्दा गर्दै पक्राउ परेकी हो, यो चाहिँ निश्चय नै हो प्रभु, यसमा कुनै गल्ती छैन, शङ्कै छैन, यस्तो स्त्री हो यो चाहिँ। यो स्त्रीलाई चाहिँ के भनेको छ, व्यवस्थाले यसरी मार्नुपर्छ भनेको छ, मोशाको व्यवस्थाले। त तपाईँको विचार के छ त भनेर चाहिँ के छ, तुरुन्तै उनीहरूले त्यहाँ चाहिँ येशूलाई सोधेको चाहिँ हामी देख्न सक्छौँ। र हामीलाई थाहा छ उनीहरूको मनसाय चाहिँ एउटा भक्तिको भावले व्यवस्थालाई आदर गरेको कारणले त्यो गरेको त होइन उनीहरूले, तर पनि के छ, कसरी चाहिँ अब येशूलाई पक्राउँ भन्ने चाहिँ के छ उनीहरूको उद्देश्य हामी यहाँ प्रष्ट देख्न सक्छौँ। र यहाँ उनीहरूले भनेको छ, हे गुरुज्यू पनि भनेको छ उनीहरूले, तर उहाँको शिक्षा उनीहरूले सुन्थे त? सुन्थेन, स्वीकार गरेका त छैन। एउटा पाखण्डीपन होइन, एउटा कपटपन हामी यहाँ प्रष्टै देख्न सक्छौँ। आधार गरे जस्तो गर्ने, तर के छ अन्तिममा भित्री हृदयमा त के छ उहाँको लागि एकदमै कुविचार होइन, एकदमै के छ षड्यन्त्र गर्दै उनीहरू के गरिरहेछन्, अगाडि बढिरहेका छन् भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। र उनीहरूले उहाँलाई इजरायलको गुरु हो, शिक्षक हो भनेर उनीहरूले मान्दैनथे है। र हामी यस्तै कुराहरू देख्छौँ, धेरै मानिसहरू के छ मुखमा त राम्रो कुराहरू बोल्छन्, तर हृदयमा उनीहरूको के हुँदैन, असल विचार हुँदैन। र त्यही भएर यशायाको पुस्तकमा पनि परमेश्वरले भन्नुभएको छ यस्तो व्यक्तिहरूको विषयमा। यशाया 29:13 यहाँ भनेको छ, यसकारण प्रभुले भन्नुभयो, यो जाति आफ्नो मुखले चाहिँ मेरो नजिकमा आउँछ र आफ्ना ओठले मलाई आदर गर्छ, तर तिनीहरूले आफ्नो हृदय मदेखि टाढा हटाएका छन् अनि म प्रतिको तिनीहरूको डर चाहिँ मानिसको धर्म शिक्षाले सिकाइएको मात्रै हो भनेर भनेको छ। त्यस कारणले परमेश्वरले प्रष्ट रूपमा यस्ता व्यक्तिहरूको विषयमा हैन, यस्तो जातिको विषयमा के छ उहाँले त्यो कुराहरू भन्नुभयो। अब यो उहाँले इजरायलीहरूको विषयमा भन्नुभएको हो र यो कुरा ठ्याक्कै येशूको पालामा के हुन्छ, पुरा हुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। र येशूले मत्ती 15 अध्यायमा पनि यही कुरा भन्नुभयो, ठ्याक्कै यही पद नै दोहोऱ्याउनु भयो उहाँले चाहिँ। साँच्चै यशायाले के भनेको त ठिक भनेका थिए तिमीहरूको बारेमा, तिमीहरू ओठले चाहिँ के गर्छौ, मेरो नजिकमा आउँछौ, मेरो आदर गर्छौ, तर के छ तिमीहरूको हृदय चाहिँ के छ मदेखि टाढो छ है। त्यस कारणले चाहिँ के छ यहाँ शास्त्री र फरिसीहरूको हृदय ठ्याक्कै त्यस्तै भएको चाहिँ हामी देख्न सक्छौँ। र साँच्चै नै हामीलाई थाहा छ व्यवस्था परमेश्वरबाटको हो है, व्यवस्था के छ हरेक कुरा त्यसमा सिद्ध छ, साँचो छ। र उनीहरूले येशू ख्रीष्टलाई जस्तो एउटा रणनीति अपनाएर फसाउन खोज्दै थिए, त्यो एकदमै के थियो, एकदमै कडा रूपले एकदमै सिद्ध थियो हेर्दाखेरि पनि हैन।
र साँच्चै हो, व्यवस्थाले त हान भनेको छ। अब येशूलाई उनीहरूले सोधे, अब नहान भनेको भए उहाँले त मोशाको व्यवस्थै मान्दैन रहेछ भन्थ्यो होला। अब हान भनेको भए के हुन्थ्यो भने ओ यो मान्छेमा प्रेमै रहेनछ, दया नरहेछ, कृपा नरहेछ भन्ने कुरा चाहिँ के हुन्थ्यो, उनीहरूले आरोप लगाउनेवाला थिए है। र त्यसै कारणले यहाँ उनीहरूले येशू ख्रीष्टलाई के छ एकदमै गाह्रो अवस्थामा पार्न खोजेको जस्तो देखिन्छ। तर उनीहरूलाई एउटा कुरा के थाहा छैन भने जो व्यक्ति उनीहरूको सामु उभिरहनु भएको छ येशू ख्रीष्ट, उहाँ स्वयं त्यही व्यक्ति हुनुहुन्थ्यो जसले उनीहरूलाई त्यो व्यवस्था दिएका थिए। उहाँ स्वयं शरीरमा आउनुभएको परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ उनीहरूले चिनेका थिएन। त्यो व्यवस्था लेख्ने व्यक्ति स्वयं येशू नै हुनुहुन्थ्यो। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्दछ। र येशू ख्रीष्टले के गर्नुभयो? व्यवस्थालाई पनि उहाँले रद्द गर्नु भएन, झुटो भन्नु भएन, तर उहाँले के गर्नुभयो, उनीहरूको गलत मनसायलाई चाहिँ के गर्नुभयो, खुल्ला होइन एकदमै नाङ्गो पारिदिनु भयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र यहाँ 6 पदमा भनेको छ, 6 पदमा, तर तिनीहरूले उहाँलाई परीक्षा गर्दै उहाँलाई दोष लाउनका निम्ति केही कुरा पाइन्छ कि भनी यसो भनेका थिए। तर येशूले मानौ केही सुन्नु भएकै छैन जस्तो गरी निहुरेर आफ्नो औँलाले भुइँमा लेख्नु भयो भनेको छ। हेर्नुहोस् है, अब यहाँ हामी देख्छौँ प्रष्ट 6 अध्यायले पनि भन्छ यो व्यवहार उनीहरूले किन गरिरहेका थिए भन्दाखेरि उहाँलाई परीक्षामा पार्नको लागि, कहीँ गएर दोष लाउन मिल्छ कि भनेर चाहिँ के छ उनीहरूले यसो गरेका थिए। किनभने उनीहरूको धर्म येशूप्रतिको एकदम घृणा र घमण्डले एकदमै भरिएको थियो। र अब यहाँ हामी एउटा यस्तो घटना देख्छौँ जुन एकदमै रहस्यमय। अब येशू तुरुन्तै के गर्न थाल्नुहुन्छ, भुइँमा घोप्टी परेर अब औँला लेख्न थाल्नुहुन्छ है, सुई सुई लगाएर चाहिँ। तर येशूले अब के लेख्नुभयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई प्रष्ट भन्दैन है। तर येशूले के गर्नुहुन्छ, एकदम उनीहरूले के भनेको छ केही नसुने झैँ गरेर तुरुन्तै के गर्न थाल्नुहुन्छ, अब भुइँमा लेख्न थाल्नुहुन्छ। र हामीलाई थाहा छ बाइबलमा अरू ठाउँहरूमा पनि के छ, यसरी चाहिँ परमेश्वरले औँलाले लेख्नुभएका घटनाहरू छन् है, जसले चाहिँ के गर्छ, ईश्वरीय अधिकार र न्यायको के गर्छ, प्रतिनिधित्व गर्छ हैन। तपाईँले हेर्नुभयो भने परमेश्वरले नै त्यो 10 आज्ञा आफ्नै हातले लेखेर मोसालाई दिनुभएको थियो है। यो स्वयं परमेश्वर हुनुहुन्थ्यो। तपाईँले हेर्नुभयो दानियलको पुस्तकमा होइन, त्यस राजाको सामुन्ने भित्तामा लेख नि त मेने मेने होइन भनेर चाहिँ त्यहाँ त्यो लेखियो नि त। त्यहाँ किन लेखियो? किनभने त्यसले के गर्छ, एउटा ईश्वरीय अधिकारको प्रतिनिधित्व गर्छ है। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्दछ। र येशूले जुन कार्य उनीहरूको बिचमा गर्नुभयो त्यसले ठ्याक्कै यही कुराहरूको के गर्छ, झल्को दिन्छ। र येशू ख्रीष्ट साँच्चै नै त्यो व्यवस्था दिने परमेश्वर, शरीरमा आउनुभएको परमेश्वर उहाँ नै हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। 7 पदमा भनेको छ, तर जब तिनीहरूले उहाँलाई सोधेको सोधै गरे तब उहाँले आफूलाई सिधा पारेर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमध्ये जो पाप रहित छ उसैले पहिले त्यसलाई ढुङ्गाले हानोस् भनेर चाहिँ येशू भन्नुहुन्छ। अब उनीहरूले के गरे, अब त्यहाँ प्रश्न गरे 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 होइन, त्यस पछाडि के भयो, येशूले एक लाइन बोल्नुभयो, सबको मुख बन्द भयो। त्यहाँ चाहिँ के बोल्नुभयो येशूले भन्दाखेरि चाहिँ, तिमीहरूमध्ये जो पाप रहित छ उसैले पहिले ढुङ्गा हानोस्। ल तिमीलाई ल ठिक छ, तिमीहरूले यसो भन्यौ, र जसले आजसम्म पाप गरेको छन् त्यसले चाहिँ हान ल ढुङ्गा पहिलो पहिलो चाहिँ त्यसले हानोस् भन्दाखेरि चाहिँ के छ, तुरुन्तै उहाँले के गर्नुभयो, तिनीहरूलाई चाहिँ अनि दोषी ठहराइदिनु भयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र येशू ख्रीष्टले यहाँ त्यस स्त्रीको पापलाई पनि व्यवस्था गर्नु भएन र व्यवस्थालाई पनि के गर्नु भएन, व्यवस्था गर्नु भएन। व्यवस्थाले भनेको पनि ठिकै हो, यो नारी पनि दोषी नै हो, तर पनि म के भन्छु भने तिमीहरू जसले आजसम्म एउटा पाप गरेको छैन त्यसले चाहिँ पहिला के गरोस्, यसलाई ढुङ्गाले हानोस्। र येशूले भन्नुभयो कि ल तिमीहरू न्यायकर्ता पल्टिने हो भने पहिला तिमीहरू के हुनुपर्छ, तिमीहरू आफै निर्दोष हुनुपर्छ भनेर चाहिँ के गर्नुभयो, येशूले चाहिँ त्यो कुराहरू भन्नुभयो है। र अर्को कुरा व्यवस्थाले के पनि भन्छ त भन्दाखेरि व्यवस्था 17:7 तपाईँले हेर्नुभयो भने त्यहाँ भनेको छ, गवाही, जो व्यक्ति के छ प्रत्यक्ष गवाही छ एउटा प्रमाणसहित उभिएको छ, त्यही व्यक्तिले नै के गर्नुपर्छ, तिनीहरूलाई सबभन्दा पहिला ढुङ्गाले हान्नुपर्छ। र येशू ख्रीष्टले के छ, इन्डाइरेक्टली उनीहरूलाई नै के भन्दै हुनुहुन्थ्यो, त्यो कुरा भन्दै हुनुहुन्थ्यो, तिमीहरू पनि पापै नगरेको मान्छे हो र, ल पाप गरेको छैन भने हान नि त भनेर चाहिँ वास्तवमा त्यो दोष लाउनेहरूलाई चाहिँ के छ, येशूले शास्त्री र फरिसीहरूलाई चाहिँ सिधै तोकेर यो कुराहरू भन्दै हुनुहुन्थ्यो। किनभने व्यवस्थाले के भन्छ, जो उनीहरूको प्रत्यक्ष साक्षी छ त्यसले नै पहिला के गरोस्, तिनीहरूलाई ढुङ्गाले हानोस् भनेर चाहिँ के गर्छ, व्यवस्थाले प्रत्यक्ष आज्ञा गर्छ। र अब यो भन्ने बित्तिकै के छ भने यहाँ 8 पदमा भनेको छ, अनि उहाँ फेरि निहुरेर के गर्नुभयो, उहाँ भुइँमा लेख्नुभयो। अनि जसले यो कुरा सुने 9 पदमा, तिनीहरू आफ्नै विवेकद्वारा दोषी ठहरिएर ठुलोबाट सुरु गरेर सानैसम्म एक एक गर्दै बाहिर गए भनेको छ। हेर्नुहोस् है, तुरुन्तै के भयो भन्दाखेरि चाहिँ त्यहाँ उभिएका सबै व्यक्ति के भयो, तुरुन्तै एक एक गर्दै उनीहरू त्यहाँबाट निस्केर जान थाले। किनभने येशूको त्यो वाक्य अनुसार त्यहाँ कोही पनि के थिएन, पाप रहित त्यहाँ कोही पनि थिएन, सबैजना पापी व्यक्ति थिए। उनीहरूले त्यो कुराहरू महसुस गरे, उनीहरू परमेश्वरको सामु तुरुन्तै दोषी ठहरिए भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र त्यो स्त्री त अब सार्वजनिक रूपमै पापी दोषी ठहरिसकेको छ, दोषी त त्यहाँ सबै छन्, तर के छ, धर्मको खोल ओढाएको छ नि त उनीहरूले, हामी चाहिँ धर्मी हो, हामी एकदम राम्रो हो भनेर चाहिँ के छ, त्यहाँ चाहिँ शास्त्री र फरिसीहरूले ठुलो धर्मको खोल ओढेका होइन मानिसहरू त्यहाँ भएको हामी देख्न सक्छौँ। तर उनीहरूले आफूले आफूलाई त ढाँट्न सक्दैन, उनीहरूले आफ्नो विवेकलाई त ढाँट्न सक्दैन, त्यही भएर उनीहरू त्यहाँ के गर्न सकेनन्, खडा रहन सकेनन्। र ठुलोदेखि सानो गर्दै एक एक गर्दै उनीहरू के भयो, त्यहाँबाट चाहिँ उनीहरू निस्केर गए भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र त्यस पछाडि के गर्नुभयो, फेरि येशू त्यहाँ चाहिँ भुइँमा उभिएर लेख्न थाल्नुभयो र लेख्दै गर्दा एक एक गर्दै सबैजना के गरे, त्यहाँबाट उनीहरूलाई चाहिँ छोडेर गएर येशूले बोल्नुभएको एक वाक्यले त्यहाँ कति ठुलो कार्य गर्यो, कति ठुलो न्याय गर्यो भन्ने कुरा चाहिँ हामी त्यहाँ प्रष्ट देख्न सक्छौँ। र साँच्चै नै हिब्रू 4:12 पनि हामीलाई भन्छ होइन, परमेश्वरको वचन जीवित र क्रियाशील कुनै पनि दुई धारे तरबार भन्दा पनि तेजिलो हुन्छ। त्यसले हाम्रो प्राण, हाम्रो आत्मा, हाम्रो जोड्ने हरेक कुरालाई के गर्छ, वार पार छेड्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। जब परमेश्वरको वचन घोषणा हुन्छ तब सबै सबै दोषी ठहरिन्छन् त्यहाँ। बाइबलले भन्छ सबैले पाप गरेको छ, कोही पनि धर्मी छैन बाइबलले भन्छ। र तुरुन्तै त्यहाँ दोष लाउने व्यक्तिहरू पनि सबै दोषी ठहरियो, उनीहरूको हृदय पनि छेडियो क्या त्यहाँ चाहिँ येशूको वचनले। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्छ। र हामीले हेऱ्यौँ भने इतिहासमा जब हामी बाइबल पढ्छौँ, मानव जातिको इतिहासमा मानिस जातिको एउटै सबैभन्दा ठुलो गल्ती के छ भने परमेश्वरको वचनलाई इन्कार गर्नु। हब्बाले पनि परमेश्वरको वचनलाई इन्कार गरे, होइन? परमेश्वरका मानिस इजरायली जातिले पनि परमेश्वरको वचनलाई इन्कार गरेको छ। मण्डली इतिहासमा पनि सबभन्दा मण्डली फेल खानुको कारण नै मण्डलीले के छ, परमेश्वरको वचनलाई इन्कार गरेको कारणले हो। मानिसहरू के भएका छन्, परमेश्वरको लेखिएको वचनलाई रद्द गर्ने भएको कारणले उनीहरू असफल भएको, उनीहरू झुटतिर लागेको, पतन भएको चाहिँ हामी देख्न सक्छौँ। र कति समय परमेश्वरले होइन ढुङ्गामा लेखेर दिनुभयो व्यवस्था, होइन कति समय परमेश्वरले के छ अनि शास्त्रीहरूद्वारा अगमवक्ताहरूद्वारा के गर्नुभयो, आफ्ना अनि वचनहरू दिनुभयो। तर पनि के भयो, मानिसहरू विद्रोही भए, परमेश्वरको कुरा सुनेनन् उनीहरूले चाहिँ। र अब अहिले येशू ख्रीष्टले के गर्नुभयो, यहाँ भुइँमा लेख्नुभयो नि त। भुइँमा के हुन्छ, माटो, माटोमा लेख्नुभयो। र अब परमेश्वरले के छ, उहाँको वचन, उहाँको व्यवस्था मान्छेभित्रै उसको हृदयमा लेखिदिनु भएको छ कि। यसरी बुझौँ, माटोमा हामी कहाँबाट आएको, माटोबाट आएको, माटोबाट आएको नि त। त्यो माटोमा लेख्नुपर्छ। अहिले परमेश्वरले उहाँको व्यवस्था हाम्रो हृदयमा लेखिदिनु भएको छ। पवित्र आत्मा हामी भित्र हुनुहुन्छ र हामी जान्दछौँ, हाम्रो विवेकले पनि के छ, गलत र सही छुटाउन जान्दछ है। त्यो कुरा चाहिँ बाइबलले हामीलाई प्रष्टसँग भन्दछ। र त्यो वचन सुनिसके पछाडि उनीहरूको विवेकले नै उनीहरूलाई दोषी ठहरायो र एक एक गर्दै उनीहरू त्यहाँबाट जान थाले। येशूले उनीहरूलाई भगाउनु भएको थिएन। त्यो वचन सुने उनीहरूलाई आफैलाई के भयो, दोषी महसुस भयो। उनीहरू एक एक गर्दै के गर्न थाले, त्यहाँबाट उनीहरू जान थाले।
र उनीहरू सबै निस्किँदै गर्दा अब कोही पनि बाँकी रहेन त्यहाँ चाहिँ, सिर्फ येशू र त्यो व्यभिचारी स्त्री मात्रै बाँकी रहे। र यसले मुक्तिको एउटा सुन्दर चित्रण गर्छ। न्यायको दिनमा परमेश्वरको सामु उभिने चाहिँ पापी एक्लै हो। उसको पास्टर पनि त्यहाँ उभिँदैन, उसको आफन्तहरू पनि त्यहाँ उभिँदैन, उसको साथी पनि त्यहाँ हुँदैन, कोही पनि हुँदैन। ऊ चाहिँ आफै स्वयं परमेश्वरको सामु के गर्नुपर्ने हुन्छ? उभिनु पर्ने हुन्छ। उसको धर्मले केही गर्दैन त्यहाँ चाहिँ, होइन? उसको घमण्डले पनि केही हुनेवाला छैन। तर स्वयं ऊ चाहिँ एक्लै परमेश्वरको सामु के गर्नुपर्ने हुन्छ? न्याय आसनको अगाडि उभिनु पर्ने हुन्छ। र हामी पनि यहाँ ठ्याक्कै यही कुरा देख्छौँ। व्यभिचारी स्त्री के छ? न्यायकर्ताको सामुन्ने एक्लै अब उभिएको हामी देख्न सक्छौँ। येशू परमेश्वरको सामु के छ? उनी एक्लै उभिरहेको हामी देख्न सक्छौँ। एक एक गर्दै के छ? धार्मिक अगुवाहरू पनि गए, त्यहाँका सबै इजरायलीहरू, बुढा प्रधानहरू, हरेक व्यक्ति गए त्यहाँबाट, तर सिर्फ येशू मात्रै बाँकी रहनुभयो। त्यो मन्दिरमा एउटा पनि पाप नगर्ने, पापै नभएको व्यक्ति को मात्रै हुनुहुँदो रहेछ? येशू मात्रै हुनुहुँदो रहेछ। येशू मात्रै बाँकी रहनुभएको त्यहाँ छ। र येशूलाई अधिकार थियो ढुङ्गा हान्ने, तर उहाँले ढुङ्गा हान्न रोज्नु भएन। उहाँले के रोज्नुभयो? अनुग्रह रोज्नुभयो, दया कृपा रोज्नुभयो उहाँले चाहिँ। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्दछ। भजन सङ्ग्रह 130:3 यहाँ भनेको छ है, भजन सङ्ग्रह 130:3 यहाँ भनेको छ, हे यहोवा, तपाईँले अधर्महरूको लेखा लिनुभयो भने त हे प्रभु को खडा रहन सक्ला र भनेर भनेको छ। हेर्नुहोस् यहाँ बाइबलले हामीलाई भन्छ, साँच्चै नै परमेश्वर न्यायमा होइन खडा हुनुभयो भने न्याय गर्नको लागि कोही पनि उहाँको सामु खडा रहन सक्दैन है। बाइबलले चाहिँ यो कुरा हामीलाई भन्दछ। र रोमीको पुस्तकले पनि हामीलाई भन्छ, हाम्रो विवेकले समेत हामीलाई दोष दिन्छ हाम्रो पापको। साँच्चै नै आज हामी सबैजना परमेश्वरको सामु दोषी छौँ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र फरिसीहरू उनीहरूले धर्मको खोल ओढे तापनि के छ, उनीहरूलाई उनीहरूको विवेकले समेत उनीहरूलाई दोषी ठहराएर उनीहरू त्यहाँबाट जान बाध्य भयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र अब यूहन्ना 8:10 अब ठ्याक्कै येशू र त्यस स्त्री मात्रै के छन्, ठ्याक्कै आम्ने सामने भएको अवस्था चाहिँ हामी यहाँ देख्न सक्छौँ। र 10 पदमा यूहन्ना 8:10 उहाँले भन्नुभयो, जब येशूले आफूलाई सिधा पार्नुभयो र त्यस स्त्रीलाई बाहेक अरू कसैलाई पनि देख्नु भएन, तब उहाँले त्यसलाई भन्नुभयो, हे नारी, तिमीलाई दोष लाउनेहरू कहाँ छन्? के कसैले तिमीलाई दोषी ठहराएन भनेर चाहिँ उहाँले सोध्नु है। अब गयो, त्यहाँको भिड सबै गयो, धार्मिक अगुवाहरू पनि गयो, स्त्री के छन् येशूको सामुन्ने अकेला खडा छ। र हरेक पापी परमेश्वरको सामु यसरी नै येशूको सामु खडा हुन्छ। र अब उसले अनन्तता कहाँ बिसाउने होइन, कहाँ जाने, कता बिताउने भन्ने कुरा चाहिँ यसमा आधारित छ। येशूको सामुन्ने ऊ एक्लै खडा छ। अब येशूलाई विश्वास गर्ने कि नगर्ने त्यसमा के छ, उसको अनन्तता भर पर्छ। र कुनै पनि व्यक्तिको मण्डली सदस्यताले पनि हुने केही पनि होइन, हुन त धर्मकर्मले पनि हुने केही होइन, रीतिथितिले पनि हुने केही होइन, समाजको नजरमा हामी कस्तो छौँ त्यसले पनि हुने केही पनि होइन। तर ख्रिस्टमाथिको विश्वास यो चाहिँ के छ, सबभन्दा महत्त्वपूर्ण कुरा छ। यसले मात्रै हाम्रो प्राणलाई बचाउन सक्छ है। र येशूले भन्नुभयो, ल खै तिमीलाई दोष लाउनेहरू कहाँ गए त? के कसैले तिमीलाई दोषी ठहराएन भनेर चाहिँ यहाँ येशूले सोध्नुभयो। किनभने हामीलाई थाहा छ नि त, अब दोष लाउनेहरू सबै दोषी ठहरिसके परमेश्वरको सामु, अब उनीहरू के भए, त्यहाँबाट निस्केर गइसके। र येशूले पनि उहाँलाई के गर्नु भएन, अपमान गर्नु भएन त्यस स्त्रीलाई। तर येशूले के गर्नुभयो, उनीसँग एकदमै दयापूर्वक र एकदमै अनुग्रहले पूर्ण भएर के गर्नुभयो, व्यवहार गर्नुभयो। बाइबलले चाहिँ यो कुरा हामीलाई भन्छ। त्यस कारणले मिका 7:18 यहाँ भनेको छ, तपाईँ जस्तो परमेश्वर को छ र जसले अधर्म क्षमा गर्नुहुनेछ, आफ्नो पैतृक सम्पत्तिबाट बाँकी रहेकाहरूको अपराध छोडिदिनुहुन्छ। उहाँले आफ्नो रिस सधैँभरि छोडिराख्नुहुन्न, किनभने उहाँ कृपा देखाउनमा प्रसन्न हुनुहुन्छ भनेको छ। आमेन।
त्यसकारण हाम्रो परमेश्वर चाहिँ कृपा देखाउनमा प्रसन्न हुनुहुन्छ, न्याय गर्नुमा भन्दा पनि उहाँ कृपा देखाउनमा के हुनुहुन्छ? प्रसन्न हुनुहुन्छ। यदि त्यो व्यक्ति पश्चाताप गरी फर्किन चाहन्छ भने उहाँ कृपा देखाउन नै उहाँ रुचाउनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर येशू जो शरीरमा आउनुभएको परमेश्वर हुनुहुन्छ, उहाँले त्यस स्त्रीको अघि के गर्नुभयो? पूर्ण रूपले कृपा र दयाले पूर्ण भएर व्यवहार गर्नुभयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र यूहन्ना 8:11 र 11 पदमा यहाँ भन्नुभयो, त्यसले भने कसैले पनि ठहराएन प्रभु। अनि येशूले त्यसलाई भन्नुभयो, म पनि तिमीलाई दोषी ठहराउँदिन, जाऊ र अबदेखि पाप नगर भन्नुभयो है। त्यही भएर यहाँ अब येशू ख्रीष्टले के छ, तुरुन्तै के गर्नुभयो, अनि उसलाई भन्नुभयो म पनि तिमीलाई के गर्दिनँ, दोषी ठहराउँदिनँ। र उहाँले अनुग्रह पनि देखाउनु भयो र अब आउँदो दिनमा चाहिँ त्यसो नगर्नु है, पवित्र जीवन जिउनु भनेर चाहिँ के छ, येशूले उनलाई भन्नुभएको चाहिँ हामी देख्न सक्छौँ। र उनको पापलाई येशूले हलुका रूपमा पनि लिनु भएन, तर उनलाई के गर्नुभयो, एउटा नयाँ सुरुवात चाहिँ दिनुभयो येशूले। र उहाँले भन्नुभयो अबदेखि उसो पाप नगर। र अनुग्रहले के गर्छ, तपाईँलाई एउटा नयाँ सुरुवात दिन्छ। बाइबलले भनेको छ जब हामी अनुग्रहद्वारा परमेश्वरको मुक्ति पाउँछौँ, त्यसले हामीलाई एउटा नयाँ जीवन जिउन होइन, एउटा सुरुवात हामीलाई गरिदिन्छ र परमेश्वरको तर्फबाट के छ, हामी एउटा असल जीवन जिउनुपर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र येशूले भन्नुभयो म पनि तिमीलाई दोषी ठहराउँदिनँ। अब व्यवस्थाले नै उसलाई दोषी ठहराइसक्यो, तर येशू स्वयं न्यायकर्ता, स्वयं व्यवस्थाको लेखक हुनुभएको कारणले उहाँले भन्नुभयो म तिमीलाई दोषी ठहराउँदिनँ। किनभने अब उहाँ त्यस स्त्रीको लागि पनि के छ, क्रुसमा मर्न जाँदै हुनुहुन्थ्यो र त्यो क्रुसको बलिदानको कारणले उहाँले के गर्नुभयो, त्यस स्त्रीलाई क्षमा दिनुभयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर यूहन्नाको पुस्तकले बार बार हामीलाई भन्दछ कि मुक्ति केवल येशूमाथिको विश्वासद्वारा आउँछ। मान्छेको कर्मले, मान्छेको कोसिसले, मान्छेको धार्मिकताले यो आउँदैन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर त्यो स्त्रीसँग येशूलाई दिन सक्ने केही पनि थिएन, न त उसको धर्मकर्म थियो, न त उसको कुनै पनि चिज थिएन है। तर येशूले के गर्नुभयो, उसलाई अनुग्रह देखाउनु भयो। उहाँले पापलाई सानो पनि बनाउनु भएन, तर के गर्नुभयो, उहाँले उसलाई क्षमा पनि दिनुभयो। त्यही भएर यसले सुसमाचारलाई अझै राम्रोसँग के गर्छ, यसले प्रस्तुत गर्दछ। यूहन्ना 3:17 पनि यहाँ भनेको छ। यूहन्ना 3:17 यहाँ बाइबलले भन्छ, किनभने संसारलाई दोषी ठहराउनका निम्ति होइन, तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर नै परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो भन्छ। हेर्नुहोस् है, दोषी ठहराउनको लागि होइन, तर के को लागि भन्दाखेरि चाहिँ यहाँ संसारले चाहिँ उहाँद्वारा मुक्ति पाओस् भनेर उहाँले येशूलाई पठाउनु भयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र यो वचनद्वारा के हुन्छ भने, यो वचन चाहिँ येशूको व्यवहारद्वारा राम्रोसँग अझै प्रष्ट हुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र आजको खण्ड हामीले हेर्दै गर्दा येशू ख्रीष्टले के गर्नुहुन्छ, व्यवस्थालाई पुरा गर्नुहुन्छ, त्यही पनि नतोडिकन। हेर्नुहोस् है, बाइबलले कति राम्रोसँग यहाँ प्रस्तुत गरेको छ। र उहाँले शास्त्री र फरिसीहरूले जुन आफ्नो पाप अधर्म, आफ्नो चाहिँ के छ गल्तीहरू लुकाउनु खोजेका यी सबै कुराहरू पनि के गर्नुभयो, उहाँले प्रष्ट खुलस्त पारिदिनु भयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। उनीहरू सबैजना पनि के थिए, परमेश्वरको सामु दोषी थिए भन्ने कुरा चाहिँ बाइबलले हामीलाई प्रष्टसँग भन्दछ। र आज त्यही उद्धारकर्ता जसले त्यस स्त्रीलाई क्षमा गर्नुभयो, आज त्यही परमेश्वर आज पनि के छ, विश्वास गर्ने मानिसहरूलाई के गर्नुहुन्छ, उहाँले क्षमा दिनुहुन्छ। पश्चाताप गरेर उहाँको सामु आउने सबै पापीहरूलाई के गर्नुहुन्छ, उहाँले क्षमा गर्नुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र जो कोहीले पनि उहाँको बलिदानमा विश्वास गर्छ, येशूले के गर्नुहुन्छ, उसलाई धर्मी ठहराउनुहुन्छ, निर्दोष घोषणा गर्नुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर रोमी 8:33 र 34 यहाँ भनेको छ है, रोमी 8:33 र 34 परमेश्वरका चुनिएकाहरूको विरोधमा कसले दोष लाउला? धर्मी ठहराउनु हुने त परमेश्वर हुनुहुन्छ। दण्डको आज्ञा दिने को हो? मर्नु हुने त ख्रीष्ट हुनुहुन्छ, तर उहाँ झन् बौरी उठ्नु पनि भएको हो, जो परमेश्वरको दाहिने हातपट्टि हुनुहुन्छ र जसले हाम्रा निम्ति अन्तर्विन्ती पनि गर्नुहुन्छ भनेको छ। आमेन। त्यस कारणले यहाँ बाइबलले हामीलाई प्रश्न भन्छ कि येशू ख्रीष्ट पापीहरूको लागि मर्नुभएको कारणले अब उहाँलाई विश्वास गर्नेहरूलाई कसैले पनि के गर्न सक्दैन, दोष लाउन सक्दैन, पापको दोष लाउन सक्दैन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। यहाँ भनेको छ नि त, परमेश्वरको चुनिएकाहरूको विरोधमा, परमेश्वरको पुत्रहरूको विरोधमा, परमेश्वरको सन्तानलाई कसले दोषी ठहराउन सक्छ भनेर चाहिँ यहाँ प्रश्न गरेको छ पावलले। कसैले पनि सक्दैन, किनभने हाम्रो पाप बोकी को मर्नुभयो? येशू ख्रीष्ट मरिसक्नुभयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र साँच्चै नै येशूले यस स्त्रीलाई देखाएको दया, कृपा र अनुग्रह पनि ठ्याक्कै यस्तै छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। शास्त्री फरिसीहरूले, सारा व्यक्तिहरूले त्यस स्त्रीलाई दोष लगाए, तर येशूले के गर्नुभयो? आफ्नो बलिदानको होइन एउटा क्षमा उसमाथि के गर्नुभयो? लागू गर्नुभयो र अब कसैले पनि उसलाई के गर्न सकेन, दोषी ठहराउन सक्दैन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यस कारणले अब यो घटना केवल एउटा व्यभिचारी स्त्रीको विषयमा मात्रै होइन, यो चाहिँ सारा पापीहरूको विषयमा हो जो चाहिँ के छ, परमेश्वरको सामुन्ने दोषी ठहरिएको छ। सारा मानव जातिको विषयमै हो यो चाहिँ है। यस घटनामा त्यो स्त्री पनि दोषी छन्, दोष लगाउनेहरू पनि दोषी छन् र त्यहाँ भएका सबै मानिसहरू दोषी छन्। र एक मात्रै त्यो निर्दोष, एक मात्र जो चाहिँ के छ, पापरहित परमेश्वर को हुनुहुन्छ, त्यसको बिचमा येशू मात्रै हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। किनभने उहाँ नै यस सारा सृष्टिको परमेश्वर, न्यायकर्ता र प्रभु, राजा, मालिक हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यस कारणले त्यो महान परमेश्वरलाई महिमा भएको होस्। र आजको खण्डबाट जति पनि कुराहरू हामीले सुन्यौँ, सिक्यौँ, सबै कुराहरूद्वारा परमेश्वरले तपाईँहरू सबैजनालाई धेरै आशिष दिनुभएको होस्।